गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ कृष्ण। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ र नारी आवाजहरू राख्छौँ। र आजको कार्यक्रममा विशेष गरेर अब यो स्थानीय निर्वाचन हुन लागेको छ। स्थानीय निर्वाचनमा महिलाको सहभागिता के कसरी हुन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ भने थुप्रै नारी आवाजहरू हाल्नेछौँ। पहिलो गीत मैले ल्याएकी छु शीतल मोक्तानको आवाज। शीतल मोक्तानले नै लेख्नुभएको यस गीतलाई उहाँले नै कम्पोज गर्नुभएको छ। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र अब स्थानीय निर्वाचनमा महिलाको सहभागिताको बारेमा कुरा गरौँ। यही वैशाख 31 गते स्थानीय निर्वाचन हुँदैछ। हुन त स्थानीय निर्वाचनको विरुद्धमा पनि केही राजनैतिक दलहरू हुनुहुन्छ, तर पनि हामी आशा गरौँ वैशाखसम्ममा सबै मनमुटावलाई चाहिँ सहमतिमा परिणत गरेर सम्पूर्ण रूपमा चाहिँ निर्वाचनमा सहभागी होस् भनेर कामना गरौँ, ताकि देशले एउटा निकास पाओस्। स्थानीय निर्वाचन भएको ठ्याक्कै 20 वर्ष भइसक्यो, जसले गर्दाखेरि जनताले आफ्ना प्रतिनिधिहरू चुन्न पाएको छैन र कुनै पनि काम पर्दाखेरि आफ्नो वडामा नै काम गर्न असहजको अहिलेको अवस्था यदि स्थानीय निर्वाचन भयो भने पार हुनेछ भनेर हामीले आशा गरौँ। र स्थानीय निर्वाचन, यसपालिको स्थानीय निर्वाचनमा महिलाको सहभागिता पनि बढ्नेछ। भर्खरै आएको स्थानीय निर्वाचन ऐन 2073 अनुसार प्रत्येक वडा तहमा महिलाको सिट सुरक्षित गरिएको छ, आरक्षण गरिएको छ। दुईवटा चारजना वडा सदस्य मध्ये दुईजना महिला भनेर तोकिएको छ। त्यसमा पनि एकजना दलित वा अल्पसंख्यकबाट भनेर राखिएको छ। र यसले गर्दाखेरि कमसे कम प्रत्येक वडामा 5 जनामा 2 जना महिला आउनेछन्। त्यसो भन्नुको तात्पर्य 40% महिलाको सिट सुनिश्चित हुनेछ। अरू खुल्ला अरू जुन 3वटा सिट छ, वडा अध्यक्ष र 2टा वडा सदस्य, त्यसमा पनि महिला उठ्न पाउँछन्। महिला उठ्न नपाउने भनेर कहीँ पनि लेखिएको छैन। तैपनि मिनिमम पनि 40% 2 जना चाहिँ महिला आउने भनेर तय भएको छ। त्यसै गरी नगरपालिका भए प्रमुख र उपप्रमुख र गाउँपालिका भए अध्यक्ष र उपाध्यक्ष, यसमा महिला आउने भनेर खुबै चर्चा भएको थियो। एकजना पुरुष भए अर्को चाहिँ महिला हुने भनेर खुबै चर्चा भएको थियो, तर त्यसरी लेखिएको छैन। खालि फरक समूहबाट भनेर भनेको छ। फरक समूह भन्दाखेरि फरक जात हुन सक्छ वा अरू अरू केही क्राइटेरिया लिन सकिन्छ, तर यसमा चाहिँ महिलालाई आरक्षित गरिएको छैन। धेरैलाई अहिले भ्रम छ, मलाई पनि पहिला त्यस्तै लागेको थियो कि एउटा प्रमुख पदमा पुरुष आयो भने महिला, उपप्रमुखमा महिला आउँछ जस्तो लागेको थियो, तर त्यसरी महिलालाई आरक्षित गरिएको छैन। अहिलेको लागि स्थानीय को पनि सबभन्दा तलको वडामा चाहिँ महिलाको तह आरक्षित छ, तर माथि आएर त्यो कुराहरूमा चाहिँ आरक्षित गरिएको छैन। तैपनि जे जस्तो हुँदाखेरि पनि देशको कुरा गर्ने हो भने समग्र रूपमा नेपालमा अहिले 462 गाउँपालिका छन्। त्यसै गरी 241 नगरपालिका, 12वटा उपमहानगरपालिका र 4वटा महानगरपालिका। समग्रमा हेर्दाखेरि 32,200 प्रतिनिधि निर्वाचित हुनेछ यसपालिको स्थानीय निर्वाचनमा। र त्यसबाट जम्मा 6,553 वडामा महिलाहरूको सहभागिता सुनिश्चित हुनेछ। यो कुरालाई अहिले हामीले पाएको नयाँ संविधान 2072 साल असोज 3 गते जारी भएको संविधानले महिलालाई अगाडि ल्याउनमा पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र यसैको उपज हो अहिलेको स्थानीय निर्वाचनमा महिलाहरूको सङ्ख्या वृद्धि हुँदैछ। यदि तपाईँ पनि राजनैतिक रूपमा सक्रिय हुनुहुन्छ भने आफ्नो वडाको वडा सदस्य, वडा अध्यक्षदेखि लिएर आफ्नो गाउँपालिका वा नगरपालिकाको प्रमुख र उपप्रमुख पदमा पनि उठ्न सक्नुहुन्छ। यसको लागि अहिले थुप्रै लबिङ भइरहेको छ। स्पेसली राजनैतिक दलका कार्यकर्ताहरू निकै व्यस्त हुनुहुन्छ। अहिलेसम्म खासै नाम कहीँ पनि निस्किएको छैन, तर वैशाखको पहिलो हप्तासम्म अधिकांश नामहरू सुनिश्चित हुनेछन् र त्यसपछि चाहिँ हामीले थाहा पाउनेछ। यसको बारेमा अझै पनि कुरा गर्छौँ कार्यक्रममा भने अब अर्को एउटा गीत हामी जोड्दैछौँ। अबको पालो छ सङ्गीता राणा प्रधानको स्वर। यस गीतलाई लेख्नु भएको छ प्रकाश चन्द्र घिमिरेज्यूले भने यसमा सङ्गीत दिनुभएको छ अबिदले। निकिता थापाको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा आज स्थानीय निर्वाचनमा महिलाको सहभागिताबारे केही कुराकानी राख्दैछु। हुन त अहिले धेरैलाई निर्वाचनले छोएको छ, धेरैलाई भन्दाखेरि अधिकांश जो पार्टीगत रूपमा सक्रिय हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै निर्वाचनले छोएको छ। त्यसबाहेक पनि अहिले साना साना चिया पसलदेखि फेसबुक ग्रुपमा सम्म वा जहाँसुकै स्कुलमा, कलेजमा, स्कुलमा पनि टिचरहरू बिच होला, स्टुडेन्टमा त नहोला, निर्वाचनबारे एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ। अहिले स्थानीय निर्वाचन 20 वर्षपछि हुने हुँदाखेरि धेरै अहिले उम्मेदवारहरू भइसके, कन्टिन्युस भएको भए सायद त्यस्तो नहुँदो होला। जस्तै अब काठमाडौँ महानगरपालिकाकै कुरा गर्नु पर्दाखेरि पहिला वडा अध्यक्ष भएकाहरू अहिले मेयरको दावेदार हुनुहुन्छ, धेरैजना हुनुहुन्छ त्यसरी। तर यो सबै कुराहरूमा महिलाहरूको सहभागिता, महिलाहरूको चर्चा चाहिँ खासै हुन सकेको छैन। जति पनि अहिले चर्चा हुन्छ मेयरको लागि वा वडा अध्यक्षको लागि हुन्छ र त्यसमा महिलाहरूको नाम चाहिँ एकदमै न्यून रूपमा रहेको छ। र अहिलेको सन्दर्भमा चाहिँ महिलाहरू राजनैतिक रूपमा पनि धेरै सशक्त महिलाहरू हुनुहुन्छ, तर पनि जहाँ चाहिँ डिसिजन हुन्छ, पार्टीको जुन प्रमुख व्यक्ति छानिएको हुन्छ यो स्थानीय निर्वाचनमा को कोलाई चाहिँ क्यान्डिडेट बनाउने भनेर निर्णय गर्ने ठाउँमा चाहिँ महिलाहरूको पहुँच सायद अलिक कम छ। त्यसले गर्दाखेरि महिलाहरू प्रमुख पदमा आउन सक्ने सम्भावना यसपालिको स्थानीय निर्वाचनमा धेरै कम छ। हुँदै नहुने पक्कै पनि नहोला, कुनै कुनै वडाहरूमा, कुनै कुनै नगरपालिकामा, गाउँपालिकामा महिलाहरू त्यतिकै सक्रिय हुनुहुन्छ, महिलाहरूको अगुवाईमा धेरै काम भइरहेको छ। तर पनि समग्र रूपमा 744 वटा भनेर भनिएको छ स्थानीय तह। हुन त घटबड भइरहेको छ, नगरपालिका गाउँपालिकाको जुन क्षेत्राधिकार पनि दिनदिनै चेन्ज भइरहेको छ। तर पनि यसलाई आधार मानेर हेर्ने हो भए तापनि 744मा कतिजना महिला प्रमुख वा उपप्रमुख पदमा उम्मेदवारीमा पाउने हो, उम्मेदवारी मात्र भएर भएन, कतिजनाले जित्ने हो, त्यो चाहिँ अब निर्वाचन पछि थाहा हुने भयो। तर पनि अहिले केही केही संस्थाहरू छ जसले चाहिँ महिला सहभागिता वा महिला प्रतिनिधिहरूलाई सपोर्ट गर्ने। लास्ट टाइम पनि जब हाम्रो संविधान सभाको निर्वाचन भयो त्यहाँ पनि महिलाहरूलाई चाहिँ महिला क्यान्डिडेसीहरूलाई, महिला उम्मेदवारहरूलाई, महिला क्यान्डिडेट्सहरूलाई चाहिँ सपोर्ट गर्ने सञ्जालहरू त्यो बेला पनि देखिएको थियो र यसपालि पनि यसबारे कार्यहरू हुँदैछ। अहिले नामै तत्काल अगाडि आइसकेको छैन, तर जुन मेजर मेजर पोस्टमा यदि महिला उठ्यो भने त्यो भनेको नगरपालिका, गाउँपालिका, त्यसै गरी वडा अध्यक्षहरूमा चाहिँ महिला उठ्यो भने सपोर्ट गर्ने मेकानिजम चाहिँ अहिले डेभलप भइरहेको छ। र तपाईँ पनि अघि पनि भने, तपाईँ पनि राजनैतिक रूपमा सक्रिय हुनुहुन्छ भने आफ्नो राजनैतिक करियर सुरुवात गर्ने ठाउँ भनेको वडा हो। वडामा अब अलिकति सिनियर हुनुहुन्छ भने वडा अध्यक्षमा तपाईँले दाबी गर्न सक्नुहुन्छ, होइन भर्खरै स्टार्ट गर्नुभएको छ भने वडा सदस्यमा दाबी गर्न सक्नुहुन्छ, वा धेरै वर्षदेखि राजनीतिक रूपमा तपाईँ सक्रिय भएर लागिराख्नु भएको छ भने मेयर, उपमेयर वा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष भनिएको छ गाउँपालिकामा, ती पदहरूमा दाबी गर्न सक्नुहुन्छ। सम्पूर्ण महिलाहरूलाई धेरै धेरै शुभकामना। र आफू चुनावमा उठ्ने मात्र होइन, आफूले मन पराएको मानिसलाई, आफूले मन पराएको उम्मेदवारलाई आफूले सो इच्छाले पनि महिलाले यसपालिको चुनावमा भोट हाल्न पाउनुपर्छ। धेरै जसो कस्तो हुँदो रहेछ भने घरमा एकजना घरको मेन मान्छेले, त्यो चाहिँ धेरै जसो ठाउँमा पुरुषै हुन्छ, यो मान्छेलाई भोट दिने भनेपछि सबैले आँखा चिम्लेर हाल्ने त्यस्तो चलन चाहिँ धेरै ठाउँमा रहेछ। त्यो बाहेक पनि महिलाकै लागि काम गर्ने, स्थानीय मानिसकै लागि काम गर्ने, स्थानीय रूपमै भिजेको मानिस हुनुहुन्छ भने तपाईँले पनि निर्णय गरेर आफ्नो मतलाई चाहिँ उपयोग गर्न सक्नुहुन्छ। कार्यक्रममा अर्को गीत हामी जोड्दैछौँ। अबको पालो छ सरिता शाहीको आवाज, सुफल एल्बमबाट यस गीतलाई हामीले लिएका छौँ। दुर्गालाल श्रेष्ठले लेख्नु भएको यस गीतलाई न्यू बज्राचार्यले सङ्गीत दिनुभएको छ। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रमको अन्तिमतिर छौँ हामी र अन्तिमतिर केही कुराकानी गर्न चाहन्छु, केही जोड्न चाहन्छु स्वास्थ्यसँग रिलेटेड। हुन त अहिले मौसम चाहिँ एकदमै अनप्रेडिक्टेबल छ, एकदमै कहिलेकाहीँ एकदमै गर्मी हुन्छ अचानक पनि, भोलिपल्ट फेरि एकदमै चिसो हुन्छ, यस्तो भइरहेको छ। र यसकारण रुगा खोकी लाग्न सक्ने चान्सेस हाई हुन्छ। मलाई पनि मेरो स्वर तपाईँले आज एकदम फरक पाउनुभयो होला, एकदमै रुगा खोकीले ग्रस्त छु म पनि। र यस्तो बेला चाहिँ अलिकति हामी केयरलेस हुँदो रहेछ, पानीमा पनि भिजिन्छ कहिलेकाहीँ, अब कहिलेकाहीँ बाक्लो लुगा लगाएर हुन्छ, एकदमै पसिना आउने गरी पनि जाममा फसिन्छ, बाइकमा यदि हिँड्नुहुन्छ भने घन्टौँसम्म जाममा फसिन्छ र त्यसको प्रतिफल चाहिँ रुगा खोकी लाग्छ। र सामान्य रूपमा रुगा लाग्न साथै त्यसको ट्रिटमेन्ट गरेनौँ भने चाहिँ त्यसको प्रतिफल मेरो स्वर जस्तो हुनसक्छ। त्यसैले अलिकति केयरफुल हुनु होला, स्पेसली।
बच्चाहरूलाई चाहिँ अलि धेरै ध्यान दिनु होला। बच्चाहरूलाई थाहा हुँदैन, उसको पसिना आएर लुगा भिजिसकेको छ वा उसलाई एकदम जाडो भइसकेको छ, थाहा हुँदैन। त्यसले अलिकति केयर गर्नु होला। हुन त अहिले सबैको भ्याकेसन छ होला, स्कुलको पढाइ अहिले एक्जाम्सहरू सकिएर अहिले स्प्रिङ ब्रेक छ, अहिले स्प्रिङ भन्दा पनि एकाडेमिक सेसन ब्रेक छ, अर्को क्लासमा अपग्रेड हुँदैछ। त्यसले अलिकति याद गर्नुहोला र आफ्नो स्वास्थ्य र आफ्नो परिवारको स्वास्थ्यको राम्ररी केयर गर्नुहोला भन्दै कार्यक्रम प्रीति आजका नारीको अन्तिम गीत आज राख्न चाहन्छु। इन्दिरा जोशीको आवाज, इन्दिरा जोशी आफैले लेख्नुभएको र उहाँ आफैले कम्पोज गर्नुभएको गीत। यसै गीतका साथ प्राविधिक संयोजनको लागि कृष्णलाई धन्यवाद दिँदै म रश्मिला पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.